नमस्कार। आज 2025 मे 18 तारिक बजार आज 2.79 अर्थात् 0.10ले घटेको छ। बजारको गिरावट लगातार जारी छ। साताको सुरुवात पनि त्यस्तो हरियालीका साथ हुन सकेन, तथापि यो गिरावटको जुन शक्ति छ कमजोर भएको जस्तो आज सिङ्गल डिजिट लस मात्रै हामीले नोटिस गऱ्यौँ। अब यो गिरावट शक्ति कमजोर हुँदै जाँदाखेरि चाहिँ अनि बजार सपोर्ट जोनको चाहिँ नजिक जाँदै गर्दाखेरि चाहिँ के त्यहाँ बाइङ प्रेसर आउँछ त, बुलले फाइट गर्न सकिराखेको छ त बियर विरुद्ध, त्यो कुरालाई एनालिसिसमा लगेर हामीले चाहिँ बाई र सेलको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। लागौँ आजको यही कुराको एनालिसिसतिर। सबैभन्दा सुरुमा चाहिँ यो डेली एक्टिभिटिज नै एकचोटि निहालौँ। 2609 आजको नेप्सेको इन्डेक्स रहेको छ। 8 अर्ब 50 करोडको कारोबार र 1 करोड 69 लाख कित्ताको आज कारोबार भयो। बुलले अहिले चाहिँ रेगुलर फाइट गरिरहेछ। 1 बजेसम्म चाहिँ बजार हरियालीमा जान भरपुर कोसिस गरिरहेको थियो, तर त्यसपछि एउटा सप्लाई आयो जसलाई बजारले डाइजेस्ट गर्न सकेन र बजार चाहिँ नेगेटिभतिर भयो। 100वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्, 145वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज हरियो र रातोको केही मिक्स छ। अदर इन्डेक्स आज राम्रो बढेको छ 4%ले। यसमा रहेको यो एचआरएल अनि त्यसपछि एनआरआइसी यो दुईटा रिइन्सुरेन्स कम्पनी एकदम राम्रो बढ्यो। लार्ज क्याप पनि हुन् नेप्सेमा सूचीकरण मध्ये, नेप्सेमा केही राम्रो इम्प्याक्ट पनि यिनीहरूको छ। माइक्रो फाइनेन्समा आज 1% भन्दा बढीको वृद्धि देखिएको छ। होटेल लाइन टुरिज्ममा पनि 1% भन्दा बढीको वृद्धि छ। तथापि अरूमा भने नकारात्मक छ। जस्तै केही समयदेखि डेभलपमेन्ट ब्याङ्क राम्रो बढिरहेको थियो, आज यसको करेक्सन भएको छ अनि ट्रेडिङ इन्डेक्समा पनि केही करेक्सन छ। अन्य सेक्टरमा भने न्युट्रल पर्फर्मेन्स हामी देख्न सक्छौँ। ओएमपिएल जुन आइपिओबाट आएको नयाँ कम्पनी हो, 699 यसको अहिलेको प्राइस, यसको सर्किटको लेभल जारी छ। हेर्नुहुन्छ भने यो कम्पनीमा यसमा आएको भोल्युमको आधारमा चाहिँ हामी आगामी दिनमा कतिको बढ्न सक्ला भन्ने कुराको चाहिँ हामी अनुमान गर्न सक्छौँ। अझै पनि गिरावटलाई नै बल पुग्ने गरी चाहिँ त्यस्तो भोल्युम चाहिँ आएको देखिँदैन। तसर्थ केही समय यसमा राम्रै समय बित्ला जस्तो चाहिँ देखिराखेको छ। सिएचएल, युइन नेपाल लघुवित्त अनि त्यसपछि एनआरआइसी, बिएचपिएल टप गेनरमा र टप लुजर्समा चाहिँ corporate development bank, NMIC, GRDBL, Crest र युपिसिएल चाहिँ टप लुजर्समा हामी देख्न सक्छौँ है। एनआरआइसी, एनआरएन, राधी, युपिसिएल, एचआरएल यो चाहिँ टप टर्नओभरमा छन्। 79,000 ट्रान्जेक्सन भयो, 309वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 43 खर्ब 40 अर्बको रहेको छ। यो बजारको मोटामोटी इन्फर्मेसन हामीले देख्यौँ। अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ एकचोटि। बजारमा अहिले के अवस्था छ त टेक्निकल भन्ने कुरा समग्र नेप्सेको हेरौँ। पहिला सुरुमा नेप्सेमा एउटा आजको क्यान्डलबाटै सुरु गरौँ होला। आजको क्यान्डल राम्रै क्यान्डल बनेको छ, त्यस्तो नराम्रो क्यान्डल होइन यो। बजार झर्दै जाँदाखेरि चाहिँ हायर प्राइसतिर यो माथितिरको धागो बन्दाखेरि चाहिँ लगानीकर्ताहरूमा अब बाइङ इन्ट्रेस्ट सुरु भयो है भन्ने अर्थ लाग्छ र हिजोको भन्दा केही भोल्युम पनि इम्प्रुभ भएको छ गत ट्रेडिङ डे भन्दा। यसको अर्थ चाहिँ केही न केही त्यहाँ अब के सेल गर्नु भन्ने मेन्टालिटी बढ्दै गयो, अब पनि बाई गर्नुपर्छ भन्ने मेन्टालिटी पनि बढ्दै गएको छ र यो त्यही ठ्याक्कै त्यही पोइन्ट छ जहाँबाट इन्भर्टेड ह्यामर बनेको थियो मे 6 तारिकमा, जसले चाहिँ एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डलको निर्माण गरेको थियो। यहाँबाट हामीले एउटा सपोर्ट जोन त अब यसैलाई मान्न पर्यो होइन, अहिलेलाई ठ्याक्कै सपोर्ट जोनमा आएर बजारले केही इम्प्रुभ गरेको छ। अनि त्योभन्दा पनि स्ट्रङ सपोर्ट चाहिँ हामी त्यो पनि हामी नजिकै छौँ, जुन 2580मा हामी देख्न सक्छौँ। र यही जोनमा बजार प्रवेश गरिसकेपछि बजारको 2727सम्मको रेसिस्टेन्सको लागि चाहिँ वृद्धिको बीजारोपण चाहिँ त्यहाँबाट हुन्छ। यो 2775देखि लगभग 2600 2580देखि लगभग 100-150 अङ्कको चाहिँ एउटा मार्जिन यहाँ लगानीकर्ताले बनाउन सक्छन्। इमिडिएट सपोर्ट यही नै भयो। सपोर्ट जोनमा एउटा राम्रो क्यान्डल बनेको छ, सङ्केत यही हो। अलिकति ज्यादा गिरावट भयो भने त्यसको गिरावटको शक्ति चाहिँ 2580 सम्म हुनसक्छ, किनकि लोअर हाईबाट घट्न थालेको छ नि त बजार, तसर्थ प्रेसर सपोर्टतिरै पर्न सक्छ। यदि तपाईहरुले अब यो दुईटा रेसिस्टेन्स र सपोर्ट पाइसकेपछि चाहिँ एउटा राम्रो करिडोर पनि प्राप्त गर्नुहुनेछ कि कुन हदसम्म हामीले होल्ड गरेर बस्ने र कुन हदसम्म चाहिँ हामी सेल गरेर क्यासलाई होल्ड गर्ने भन्दाखेरि चाहिँ सेल गरेर बस्नुभएको साथीहरूले चाहिँ लगभग 2727 को ब्रेकआउट पछि मात्रै फ्रेस इन्ट्री गर्नु उपयुक्त हुन्छ। अब त्योभन्दा पनि तल हामीले अर्को एउटा जोन पनि यहाँ देखिसकेका छौँ छन चाहिँ, त्यही भएर अब चाहिँ हामी सेलरहरूको लागि चाहिँ यदि रिस्क लिन चाहनुहुन्छ भने 2674 चाहिँ तपाईँको स्टप लस चाहिँ हुनसक्छ, किनकि हामीले हाम्रो सेलिङ डिसिजन सही हुँदै गयो भने सुरुमा राखेको जुन 5 देखि 7% को पिक एन्ड ट्रफको आधारमा, जस्तो यहाँबाट प्रफिट बुक गर्दै गर्दा या बेची यहाँ यत्रो भोल्युम आएको छ त बिक्री त भएको छ नि त, पहिला सुरुमा पो हामीले यहाँ स्टप लस राख्यौँ, 2800मा राख्यौँ त बजार झरिसकेपछि त त्यो ट्रेलिङ हुँदै तल आउँछ नि त। तसर्थ अबको गिरावटपछि हामी 2674 हाम्रो सेलरहरूको स्टप लस हिट हुन्छ भने जसले अहिले बाई गरेर या होल्ड गरेर बस्नुभएको छ 2580लाई पनि रेस्पेक्ट नगरिकन बजार तल गयो भने मात्रै ल अब बजार टिकेन, बजार तल नै जाने देखियो, बुल खुम्चियो भन्ने अर्थ हुन पर्छ र त्यहाँबाट सेलिङ पोजिसन एउटा बन्न सक्छ। यो चाहिँ 2580 को बिन्दु रहेको छ है। अब सम्भावना के छ त भन्दाखेरि फोर्थ बटम लागेको बिन्दु हो, तसर्थ मैले यहाँबाट बजार बाउन्स ब्याक नै हुने आशा गरेको छु, किनकि समग्र बजार पनि बुल बजार हो नि त। जस्तै यही कुरा चाहिँ तपाईँले मन्थलीमा एउटा प्याटर्न एनालिसिस गर्नुहुन्छ भने हामी बुलिसमा रहेको कुरा यथार्थ हो। हामीलाई एउटा यहाँ फ्ल्याग प्याटर्न पनि निर्माण भएको छ, यो एउटा बुलिसको फ्ल्याग प्याटर्न हो। एउटा राम्रो गिरावटलाई निम्ता दिने क्यान्डल बनेर घटेको थियो। अहिले मन्थली टाइम फ्रेममा एउटा इन्भर्टेड ह्यामर पनि बन्या जस्तो देखिन्छ। आज 18 मे भयो। लो पोइन्टहरू पनि क्रमशः माथि माथि सरेको छ। बुल खुम्चेको त अब प्रष्ट प्राइस एक्सनमा देखिन्छ भने अब यो बुल नै रिभर्सल भयो। अब यो सानो एउटा स्विङ चाहिँ पुनः रिभर्स भयो। बजारले चाहिँ फर्दर अर्को एकदमै महत्त्वपूर्ण सपोर्ट 2180लाई नै अब ताग्ला जस्तो छ भन्ने कुरा गर्ने त्यो हतार भएको छैन। त्यसको लागि चाहिँ बरु हामीले चाहिँ एउटा मन्थली टाइम फ्रेममा एउटा स्ट्रिक्ट स्टप लस राखेर एउटा एरिया अफ भ्यालुको नजरमा हामी चाहिँ कहाँ आइपुग्यौँ त, एरिया अफ बाइङमा चाहिँ आइपुग्यौँ। 2580 त्यो एरिया हुनसक्छ है। मन्थली टाइम फ्रेममा तपाईँले केही ट्रेन्ड लाइनहरू कोर्नुभयो भने पनि एकदमै राम्रो ब्रेकआउट भएको थियो, हायर लो सहित राम्रो भयो। अब अहिले हाई पोइन्ट माथि सर्दैछ र यहाँबाट पनि एउटा फ्ल्याग प्याटर्न बन्दैछ भनेपछि यो बुलिस पज भएको हो, बुलिस रिभर्स भएको होइन, किनकि हामी बियरिसबाट बुलिसतिर गएका हौँ, बुलिसबाट बियरिसतिर गएको होइनौँ। अब यो खुम्चेको पनि हामी कुन एरियामा आइपुग्यौँ त आजको बजारपछि भन्दा हामी ठ्याक्कै रिभर्सलको जोनमा हामी प्रवेश गरेका छौँ है। तसर्थ सर्ट टर्म ट्रेडरको लागि पनि लङ टर्म ट्रेडरको लागि पनि दुवैको लागि एउटा राम्रो स्टक छानेर पिक गर्ने बेला आयो जस्तो चाहिँ मलाई लाग्छ है। केही इन्डिकेटरहरू डेली टाइम फ्रेममा हामी निहालौँ जसले चाहिँ सर्ट टाइम फ्रेममा बजारको गतिलाई प्रष्ट पार्छ। हामी एकचोटि मुभिङ एभरेजको लाइनहरू हेरौँ। अहिले मुभिङ एभरेजको लाइनहरूमा 9 दिनको मुभिङ एभरेजभन्दा पनि हामी तल छौँ, 50 दिनको एभरेजभन्दा पनि तल छौँ, हामी 20 दिनको एभरेज प्राइसभन्दा पनि तल छौँ, तसर्थ 200 दिनको एभरेज प्राइसभन्दा पनि तल छौँ। Short term, mid term, long term सबैबाट बजार चाहिँ लोवरतिर प्रेसर आइरहेछ। मैले अहिले भनेको कुरा रिभर्सल भयो भन्ने कुराको पुष्टि चाहिँ यो महत्त्वपूर्ण सपोर्ट ब्रेकपछि मात्रै यो कुराको भ्यालिडिटी हुन्छ। तसर्थ अहिले चाहिँ एउटा सर्ट टर्मलाई पनि, मिड टर्मलाई पनि, लङ टर्मलाई पनि इन्डिकेटरको आधारमा ए बटम लगायो है भन्ने त थाहा पाउनु पर्यो नि त। 2580 भनौँ या आजकै बिन्दुमा पनि त चुच्चो देखिनु पर्यो नि। मैले आज भने नि सम्भावना माथिको छ भने यहाँ सपोर्ट यो महत्त्वपूर्ण जोन यहाँ छ, यहाँबाट बाउन्स ब्याक होला भन्ने हो। त्यो कुराको भ्यालिडिटी चाहिँ यहाँ तपाईँले एउटा चुच्चो देख्नु पर्यो कि चुच्चो देखिनलाई त केही न केही त बढेको देखिनु पर्यो नि त। अघिल्लो धेरै ठुलो होइन, कमसेकम कपाल अफ रेसिस्टेन्स त ब्रेक हुनु पर्यो होइन। त्यो अहिले इमिडिएट रेसिस्टेन्स भनेको मैले 2670 को ब्रेकआउट बिना म त्यहाँ तल चुच्चो बन्यो चाहिँ भन्दिनँ है। मुभिङ एभरेजबाट हामीले बजार निहाल्यौँ। अब एउटा जिगज्याग इन्डिकेटर छ जसले हाई र लो डिफाइन गर्न केही मद्दत गर्छ। लो डिफाइन गरेको छ यो तल्लो लेभललाई 60 अङ्कको वृद्धि पश्चात लो डिफाइन चाहिँ भएको छ होइन। अब यो लो डिफाइन भयो भनेपछि बजारलाई केही सिग्निफिकेन्ट जुन वृद्धि प्राप्त चाहिँ भएको थियो, अब यो वृद्धि नै रिभर्स भयो भनेर चाहिँ अहिले नै भनेको छैन। अब यो पोइन्टलाई हाई डिफाइन गर्यो भने त्यो पनि हामीले एनालिसिस गर्नु पर्ला। बोलिङ्गर ब्यान्डको तिनैवटा ब्यान्डमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ मिडल ब्यान्डले रेसिस्टेन्सको काम गरेको र बजारमा चाहिँ लोवर ब्यान्डतिर अगाडि बढेको हामी देख्न सक्छौँ। अनि अर्को मोमेन्टम इन्डिकेटर छ आरएसआई, नन ट्रेन्डिङ जोनमा छ 39, जसले चाहिँ 50-60लाई चाहिँ एउटा रेसिस्टेन्सको रूपमा चाहिँ बजारले रियाक्ट गरिराखेको छ। अनि अर्को एमएसिडी इन्डिकेटर जसमा चाहिँ नेगेटिभ एरियामा छ, बुलिस एरियामा प्रवेश गरेको छैन। यी सबै एनालिसिसबाट चाहिँ अब के एनालिसिस गर्न मिल्यो त भन्दाखेरि बजारको गिरावट अब सक्यो भनेर त्यो कुराको पुष्टिको लागि केही कपाल अफ रेजिस्टेन्स हामी वेट गर्नु पर्यो। एउटा कुरा बायरहरूले त्यही गर्नु उचित हुन्छ। सेलिङ गर्ने प्लान गरेको साथीहरूले चाहिँ 2580 को सोलिड ब्रेकडाउन मात्रै कुर्नु होला। अहिलेको बजार भनेको चाहिँ साइडवेजको बजार हो। यहाँहरूले देख्न सक्नुहुन्छ म साइडवेजमा मल्टिपल पिक एन्ड ट्रफहरू जहाँ जहाँ बनाएको छ त्यहाँ त्यहाँ म ड्र गर्छु। यहाँ एउटा बनाएको छ, हेर्नुभयो त, अनि यहाँ एउटा मल्टिपल पिक एन्ड ट्रफ बनाएको छ। यो मल्टिपल पिक एन्ड ट्रफको बिचमा चाहिँ बजारमा ट्रेड गर्नु एकदमै मुस्किल हुन्छ कि। अब यहाँ जस्तो मैले मेरै एनालिसिसको पनि म समीक्षा गर्छु। यहाँ ब्रेकआउट भएको हो भनियो होइन, ठिकै हो, ब्रेकआउट भएको हो भनेको ब्रेकआउट भएको हो, प्राइस एक्सनले एउटा फियरलाई ब्रेक गरेकै हो। तर ब्रेकआउट हुनासाथ बजार तल झऱ्यो। ल ब्रेकआउट भइदियो, ल त्यसपछि तल के भयो भन्दाखेरि यहाँबाट एउटा त्यो वृद्धिको प्रयास फेरि रिभर्स भयो। रिभर्स त भयो तर होइन अलिकति महत्त्व मजाले घट्दिएको भए लगानीकर्ताको एउटा डिसिजन लिन सही हुन्थ्यो। फेरि सेल गर्दा पनि बजार फेरि माथितिरको कोसिस गर्यो। यस्तो किसिमको टेक्निकल सिनारियो के हो त यो भन्दाखेरि यो साइडवेजको क्यारेक्टर हो। सपोर्टले पनि काम गर्ने, रेसिस्टेन्सले पनि काम गर्ने, यस्तो किसिमको बजारमा फल प्राप्त हुँदैन। तपाईँले यसमा चिन्ता पनि गर्नु पर्दैन कि किन चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ भने बजारले नदिएको कुरामा तपाईँलाई आएन भनेर तपाईँले चिन्ता गर्ने होइन। बजारले प्रष्ट नेगेटिभ आएको थियो, मैले सेल गर्न सकिनँ भनेर चिन्ता गर्ने हो। प्रष्ट रूपमा माथि गएको थियो बजार, मैले फाइदा लिन सकिनँ भनेर चाहिँ तपाईँले रिग्रेट गर्ने हो कि। बजारले दिँदा पनि तपाईँले त्यसको लाभ लिन सक्नु भएन भने तपाईँले रिग्रेट गर्ने हो। आफूलाई अलिकति भनौँ न मेरो कहीँ न कहीँ कमजोरी छ भनेर एनालिसिस गर्ने हो। अहिले केही गर्न सकिनँ भनेर कसैले टेन्सनै लिनु पर्दैन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब सेक्टर वाइज माहौलहरू पनि अलग अलग छ होइन। सेक्टर वाइज कुन को कस्तो छ भन्ने कुरा म लाइफ इन्सुरेन्सको आज एनालिसिस गर्छु कि लाइफ इन्सुरेन्समा अहिले के चलिरहेछ भन्ने कुरा। लाइफ इन्सुरेन्समा त्यो नेप्सेमा भन्दा केही अलिकति भोलाटिलिटी या नेप्सेमा भन्दा केही राम्रो बेटाहरू चाहिँ यसमा चलिरहेछ। यो माथितिरको ट्रेन्ड लाइन हो। यसमा अब हामी एरिया अफ भ्यालुको प्रिन्सिपल अनुसार हामी सपोर्टको हामी नजिक नजिक हामीले प्रवेश गर्न खोजेका छौँ। यो महत्त्वपूर्ण सपोर्ट भयो। यो ट्रेन्ड लाइनबाट बनाएकोहरू चाहिँ छ, यो डाइनामिक सपोर्ट हुन्छ होइन। अनि हामीले होरिजेन्टल लाइनबाट बनाएको सपोर्टहरू चाहिँ कस्तो हुन्छ भन्दा त्यो स्ट्याटिक एउटै लेभलमा हुन्छ कि। यो एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा हामी प्रवेश गर्दैछौँ र यहाँबाट यहाँसम्मको सर्ट टर्म ट्रेड तपाईँको लागि अपर्च्युनिटी लाइफ इन्सुरेन्सले दिन खोज्दैछ।
अब यसमा ब्रेकआउट कुर्छु अनि किन्छु भन्दा पनि एकदम ढिला हुने सम्भावना छ। अनि अर्को कुरा, हामी चाहिँ जसरी गिरावट पछिको ब्रेकआउट, ब्रेकआउट पछिको पनि साइडवेजमा छौँ। बजार त धेरै समयदेखि बुलिसमै छ। यहाँ एउटा सफ्ट खालको बुलिसमा आयो, त्यसको पनि फेरि अप्पर ब्रेकआउट भयो हैन। यहाँ हेर्न सक्नुहुन्छ दुईटा लाइन ड्र गर्दा यी कुराहरू हेर्दाखेरि चाहिँ माथितिर पेलिएको कम्पनी माथितिर नै जाने सम्भावना हुन्छ कि। अब नन लाइफको कुरा गरौँ, सर्ट टाइम फ्रेमको हामीले अपर्च्युनिटी देख्यौँ। अब नन लाइफमा चाहिँ के छ भन्दा बजार रिसेन्ट टाइमदेखि लोवर लो र लोवर हाईको बिचमा छ। यो ट्रेन्ड लाइन ब्रेकआउट नभएसम्म तपाईँले अहिले नै बजारबाट आशा नगर्दा हुन्छ। बजारको अहिले चाहिँ यो एरियाबाट तपाईँले यो एरियासम्मको एउटा सर्ट टर्म ट्रेड चाहिँ गर्न सक्नुहुन्छ, कि त प्रष्ट ब्रेकआउटमा मात्रै बाई गर्नुहोला। त्यो मैले नन लाइफमा त्यस्तो खालको ट्रेडिङ चाहिँ देखाएको छु है। ल, आजको लागि चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।